पूर्वाञ्चलकै शक्तिपीठ मध्येको एक मा कंकालिनी भगवती मन्दिरको आफ्नै इतिहास छ। 400 वर्ष पुरानो यो मन्दिर सप्तरीको भारदहमा अवस्थित रहेको छ। हालको हनुमाननगर कंकालिनी माई नगरपालिकामा पर्दछ। यो मन्दिरको आफ्नै विशेषता छ। नेपाल अधिराजमै सम्भवतः सबभन्दा बढी राँगाको बलि प्रदान हुने यो मन्दिरलाई चिनिन्छ।
सप्तरी जिल्लाको भारदह गाविस 1मा कंकालिनी भगवती मन्दिर स्थापित छ। पूर्वमा कोशी पश्चिम तटबन्धसँगै लोकमार्गको छेउमै अवस्थित यो शक्तिस्थल नेपालमै चर्चित मानिन्छ। सदरमुकाम राजविराजदेखि 15 किलोमिटर पूर्व सुनसरी जिल्लाको सिमानामै अवस्थित भैरहवाका वीरताबाल उदयानन्द पण्डितलाई भगवतीले सपनामा भनेकी थिइन्, म भारदह गाउँको पिपलको फेदमा जमिन मुनि बसेको छु, खनेर मेरो स्थान बनाएर स्थापना गर, म तिम्रो वंशको रक्षा गर्नेछु। सपना देखेको भोलिपल्ट उक्त स्थानमा खनेर हेर्दा भगवतीको मूर्ति भेटिएको बुढापाकाहरूको भनाइरहेको छ। वीरताबाल उदयानन्दले उक्त स्थानमा मन्दिर बनाउन लाग्दा तत्कालीन राजाको तर्फबाट भीमसेन थापा मार्फत मन्दिरमा दैनिक पूजापाठको बन्दोबस्त मिलाउन 10 बिघा जग्गा प्रदान गरिएको थियो।
हनुमाननगर कंकालिनी माई नगरपालिका वडा नम्बर 1 मा अवस्थित रहेको यो कंकालिनी माई भगवती मन्दिरको सँगै जोडिएको यो पोखरीको जीर्णोद्धार गर्नुपर्ने आवश्यकता देखिन्छ। यो मन्दिरसँगै रहेको यो पोखरीको जीर्णोद्धार नहुँदा यहाँको आर्थिक अवस्था कमजोर देखिन्छ। विकास निर्माणका काम जसरी अगाडि बढ्नुपर्ने हो त्यो बढिरहेको छैन।
कोशीको बाँध छ, बाँधदेखि पूर्व धेरै जमिन जस्तो छ कि त्यहाँ माटो भरेर त्यसको बनाउन सक्छु। त्यसमा जति 2-2.5 बिघा जमिन जति बन्न सक्छ त्यही काम बाँकी छ। त्यसैको लागि हामीहरू प्रयास गरिरहेको छौँ।
तत्कालीन मन्दिर कोशी कटानमा परेपछि स्थानीय बासिन्दाहरूले टोलमा लगी साधारण फुसको घरमा कंकालिनी भगवतीको स्थापना गरेर पूजा आजा गर्दै आएका थिए। सन् 1972मा हालको स्थानमा मन्दिर सारिएको हो। भारतका तत्कालीन रेल मन्त्री ललित नारायण मिश्र विमान दुर्घटनामा पर्न लाग्दा सन् 1970मा कंकालिनीको भाकल गरेका थिए। उनको भाकल पूरा भएपछि उनले शिखर शैलीको मन्दिर निर्माण गरेका हुन्। उक्त मन्दिर जीर्ण भएपछि स्थानीय बासिन्दाहरूको विशेष सक्रिय तथा केही विशिष्ट व्यक्तिहरूको सहयोग समेतले पैगोडा शैलीको भव्य एवं आकर्षक मन्दिर निर्माण गरिएको हो। मन्दिरमा विक्रमसम्म 2059 असारमा मूर्ति प्रतिस्थापना गरिएको थियो। पूर्व पश्चिम लोकमार्ग भएर जाने पर्यटक तथा यात्रुहरू सकेसम्म मन्दिरको दर्शनका लागि पुग्ने गर्दछन्। जिल्लाको प्रमुख धार्मिक पर्यटकीय केन्द्रको रूपमा रहेको यो शक्ति स्थलमा करिब 3 फिट अग्लो भगवतीको तामाको खण्डित मूर्ति स्थापित छ। कालो चिल्लो पत्थरको कंकालिनी भगवतीको मूर्तिले दानवलाई मारेर उसको आन्द्रा चपाउँदै गरेको झैँ देखिन्छ। पुरातत्वविदका अनुसार कंकालिनी र काठमाडौँको दक्षिणकालीमा रहेका मूर्तिहरू समकालीन हुन्। यस मन्दिरमा पूजा गरेर भाकल गर्दा पूरा हुने जनविश्वास छ।
अब आफ्नो विश्वासको कुरो हो, केही भन्न त सकिँदैन त्यही पनि, तर अब हामीलाई चाहिँ यो शक्तिपीठमा आउँदा राम्रो भएको छ भन्नु पर्यो।
यहाँ पूजा गर्नाले निसन्तान महिलालाई सन्तान प्राप्ति, नोकरीको अवसर, मुद्दा मामिलामा जित, दैवी प्रकोपको साथै अनिष्टहरू साम्य हुने गरेको स्थानीयको कथन छ। भाकल पूरा गरेपछि बलि प्रदान गर्ने चलन पनि छ। मन्दिरमा परेवा, मिठाई तथा गरगहना समेत चढाउने गरिन्छ।
400 वर्ष पहिले एउटा बेरवा निवासी उद्यान प्रसाद अर्याल हुनुहुन्थ्यो महापण्डित।
हजुर हजुर,
उहाँले सपना दिनुभयो देवी भगवती, अनि उहाँले धरती खनन गरेर यहाँको स्थापना गर्नुभयो।
हजुर
9 बिघा 6 कट्ठा जागिर दिनुभयो।
के के चढाउँछ भक्तजनहरू खास गरेर यहाँ?
राँगा चढ्छ, सुन चढ्छ, चाँदी चढ्छ, हाँस चढ्छ, परेवा चढ्छ, लड्डु, मिठाई, प्रसादी जे चढाउनु
सब चढ्छ। दसैँभरि कतिको भिड हुन्छ यहाँ मन्दिरमा?
दसैँ लाखौँको भिड हुन्छ।
कुन कुन दिनदेखि भिड सुरु हुन्छ मन्दिरमा?
सप्तमीदेखि सुरु हुन्छ पुरा भिड।
सप्तमीदेखि।
सप्तमी, अष्टमी, नवमी जात्रा 4 दिन पुरा भिड।
जसले श्रद्धा मनसे पुकार गरेको पछि त्यस पनि त्यसलाई प्राप्त भएको छ, त्यसलाई घर परिवारमा सुख शान्ति मिलेको छ।
दशैंको नवमीको दिन यस मन्दिरमा नेपालकै सबैभन्दा धेरै राँगाको बलि दिने गरिन्छ। भारदह स्थित कंकालिनी मन्दिरमा 383 वटासम्म राँगाको बलि प्रदान भएको तथ्याङ्क छ। राँगालाई सजी सजाउ बनाएर बलि प्रदानका लागि अष्टमीको बिहानैदेखि कंकालिनी मन्दिर ल्याइन्छ। बलि प्रदान तथा महानवमी पूजा हेर्नका लागि नेपाल तथा भारतका विभिन्न स्थानहरूबाट हजारौं श्रद्धालु भक्तजनहरू पुग्ने गर्दछन्। बलि प्रदान हुने यस स्थलमा झिङ्गा नलाग्ने गरेको स्थानीयको कथन छ। मन्दिरको महिमाबाट प्रभावित भई यहाँ नेपाल तथा भारतको विभिन्न जिल्लाहरूबाट श्रद्धालु भक्तजनहरू पुग्ने गर्दछन्। कंकालिनी भगवती मन्दिरकै छेउमा सुन्दर एवं मनमोहक दह रहेको छ। उक्त दहमा विभिन्न प्रजातिका चराहरू पाइन्छन्।
सप्तमी तिथिका दिनदेखि सुरु गरिन्छ, जहाँ ठुलो सङ्ख्यामा यहाँ बोकाको पनि बलि हुन्छ यो कंकालिनी माई भगवती यो शक्तिपीठमा। एभी न्युज खबरका लागि वैद्यनाथ यादव, भारदह, सप्तरी।